ल भन्नु त फुपू,
यहाँदेखि उँभो मात्रै निकाल्नु है भाइको।
तपाईँलाई कसले हेरेन रे?
हजुर, सोल्टीहरूले हेर्नै भएन नि, जानु भनेको सोल्टीहरूले त हामीलाई देखेर भागिहाल्नु भयो।
कसले हेरेन रे? अनि अघि दुई तिनजनालाई त लाइन लगाउनु भएको थियो त।
यो गाउँको सोल्टिनीहरू अनि भाँडा माझ्ने मल्सी गर्छ भनेर सोल्टीहरू डराइहाल्नु भयो नि।
ए अन्त एकजना काले सोल्टी पनि आउनुभएको थियो रहेछ त नि, काले सोल्टी पनि आउनुभएको थियो रहेछ त।
हजुर, आमामा, अनि सोल्टीहरू सब प्याक हो नि त नि, प्याक के।
ला काले सोल्टीसम्म,
हजुर, कालो भनेर हुन्छ त, मन सफा भएपछि त।
काले सोल्टीको चाहिँ हुँदैन। ओ बिहा हुँदैन होला नि।
अनि अरूले हजुर बाबु, हजुर त्यसो बुझेको प्याक हो हामी त भन्नुभयो भने हामी त छोडिदिएको,
कालो सोल्टीसम्म त।
तेरो त अहिले झऱ्यो त नि छोरा, पोखी जन्ती गइसक्यो कहाँ
नत्र भने हामी जानु भनेको जानै पाइएन।
अन्त मेरो फुपूको दुःख कसले बुझिदिने अब?
अहिले आउँदैछ।
कसले बुझिदिने
बल्ल बल्ल आएको थियो दुई तिनजना सोल्टीहरू, उहाँहरूले भने पनि हेर्नु भएन रहेछ। के गर्नुहुन्छ फुपू?
अब के गर्नु र, यी भाँडा माझ्ने बस्ने, कसैलाई मन पर्यो भने लाँदा हुन्छ है हामीलाई। उता पनि हुन्छ सोल्टीमाहरू,
मलाई मेरो त बेला भएको छैन अहिले।
बेरा भएको प्याक हो उनीहरू,
उहाँ त प्याक हो, प्याक हो उहाँहरू चाहिँ।
कसरी म चाहिँ प्याक हुन्छ हौ?
अर्को सोल्टिनी चाहिँ फेरि सिङ्गल है, माथिको सोल्टिनी चाहिँ।
उता सोल्टी हेर्दै डरलाग्दो हुनुहुन्छ नि त उहाँ त।
किन डराउनु भएको? तपाईँ नि डराउनुहुन्छ अनि।
अनि यस्तो यता हेर्नु, यस्तो मोटी पारीहरू हुई हुई भनेर झटारो हान्दा जस्तो हुनुहुन्छ नि
अनि त्यही त नि खतरा। अनि झन् साह्रो जाँतो पिन्नु परेमा जाँतो पिन्नु, ढिकी कुट्नु परेमा ढिकी कुट्नु, डर हुनुहुन्छ नि उहाँ त।
काम गर्नु भाँडा बोक्नु परेमा के गर्नु परे हो मान्छे।
कोदालो खन्नु, भारी बोक्नु, हजुर सबै कुरामा फिटनेस हुनुहुन्छ उहाँ, एकदम फिट एन्ड फाइन।
उहाँ फुपू होइन?
हजुर
फुपू के छ विचार?
भन्दैन।
संस्कारमा संस्कार होइन?
हजुर एकदम 32 लक्षण, 32वटा लक्षणको हुनुहुन्छ।
संस्कार भएर त लुङ्गी हान लगाएर आज हो भने तपाईँ
खै म त कतिवटा थाहा भएन।
जम्मा जम्मी हाम्रो गाउँमा अहिले रहेको छोरीचेली तपाईँहरू यति मात्रै होइन, यति मात्रै होइन, अहिले जस फर्स्ट टाइम होला लुङ्गी लगाएर आउनुभएको यसरी सबैजनाले।
हजुर होइन, गिल्ला नगर्नु न भजे।
ए आज हेर्नु त अन्त नि आज आमाहरूले उयो लुङ्गी लगाउनु भएको छैन कि छोरी छोरीहरू के जस्तो चल्यो तपाईँहरूलाई?
संस्कारी बनिदिएको नि आज हामी
अब पहिला पहिलाको यो उहरू फेसनहरू अब अगाडि आउँदै गरेको छ नि त। आमाहरूले पहिला लुङ्गी लाउनुहुन्थ्यो, हामी चाहिँ पेन्टहरू लगाउँथ्यौँ होइन।
हजुर हजुर।
अनि अहिले चाहिँ फेरि हामीले चाहिँ अब फेरि नयाँ यो हामी नयाँ पुस्ता जेन्जीहरूले चाहिँ अनि फेरि अहिले अब केमा आउँदैछौँ हामी। अब यो संस्कार, आफ्नो संस्कार संस्कृतिलाई चाहिँ माया गरेर होइन, अनि हामीले चाहिँ अहिले हाम्रो वेशभूषालाई चाहिँ हजुर पुरानो
पुरानो संस्कारमा आउँदैछ। आमाहरू चाहिँ नयाँ संस्कारमा गइसक्यो, पुरा
आमाहरू पो नयाँ सक्छ
नयाँ संस्कारमा गइसक्यो। अहिलेको छोरीहरू चाहिँ पुरानो संस्कारमा आइसक्यो।
हो त।
हो
तपाईँले अब भिडियो बनाउनु हामी भाइरल भयौँ भने के गर्नुभयो बे?
भाइरल भयौँ भने तपाईँलाई लाइन लाग्छ नि तपाईँको
हजुर
अटोग्राफ
सोल्टी राजाहरू पाइना पाइना भन्नुहुँदैछ, पाइना पाइना भन्नुहुँदैछ।
हजुर पाइनँ काँगामा त काँगा सिङ्गल
अब सोल्टी राजाहरू काँगा त सिङ्गल हो
यस हजुर हो।
होइन होला,
तर हामी यस्तै गाउँघरको भए पनि अब काम यस्तो भाँडाहरू माझ्नु चाहिँ हामी डर्दैछौँ है।
अरू कुरामा पर्फेक्ट नभए पनि होइन फुपू?
हजुर एकदम भदे
घर चलाउनु, भाँडा मस्काउनु, ए
घर चलाउनु भदे एकदम।
हजुर।
उहाँहरूलाई पनि लिनु न, के जनता जान्न
कता
नै
चाहनुहुन्छ?
जनता जान्न चाहनुहुन्छ
जान्न चाहनुहुन्न।
भनिदिनुहोस् न।
प्याक भन्नु बित्तिकै डराउनुहुन्छ क्या, जनता जान्न चाहनुहुन्न।
ए 100% प्याक नै हुनुहुँदो रहेछ भनेपछि म
एकदम
अब सबले प्याक भन्नुहुन्छ, अब प्याकै होला,
लु त्यसो भए त
म जान्दिनँ।
भदे राम्रो आएको छ भिडियो।
हजुर।
हामी काली भए पनि होइन भिडियोमा चाहिँ राम्रो निकालिदिनु ल भरे।
उताभन्दा ए यताभन्दा तपाईँलाई अलिक नराम्रै आएको छ, सारालाई अलिक राम्रो आएको छ।
हजुर म काली आएको छु, म काली नै छु नि त, म काली भएको छु नि त।
हो त, म चाहिँ सेती भएको छु, त्यही भएर राम्रो आएको म।
होइन ठिकै छ, हामीलाई होइन कालो भए नि चल्छ, जस्तो भए नि चल्छ कि, मन चाहिँ सफा हुनु पऱ्यो त्यस्तो क्या, सफा हुनु पर्छ।
काली भयो भने दिलवाली हुनुहुन्छ नि त। हजुर लु है फुपू।
मैले त अनि भाँडै छोरी पठाइदिएँ नि त।